2058 सालमा चाहिँ यहाँ रहेछ भनेर पत्ता लगाएर अनि यो मन्दिर उहाँहरूले बनाउनु भएको। यो चाहिँ 2058 सालमा बनाउनु भएको। अनि त्यही त्यो बाहुनलाई चाहिँ सराप दिएको अरे क्या, तिमीहरूको जाति चाहिँ यो ठाउँमा नटिकोस् भनेर। त्यही भएर यहाँ बाहुन डाँडा भन्ने पनि छ, त्यहाँ चाहिँ बाहुन जातिहरू चाहिँ रहँदै टिक्दै टिक्दैन भयो भने मानसिक रोगी हुने के हुने त्यस्तो सराप परेको अरे क्या। यो चाहिँ धिमाल ग्रामथान पनि भनिन्छ होइन, अब हामी हाम्रो नेपाली भाषामा धिमाल मन्दिर। अनि यो राजारानी चाहिँ राजारानी भनेर परिचय हुनुको कारण चाहिँ धिमाल मन्दिरको कारणले हो। अनि जुन यहाँ आउँदा चाहिँ राजारानी जाने राजारानी जाने भनेर आउनुहुन्छ नि मान्छेहरू, तर खासमा राजारानी भनेको चाहिँ धिमाल जातिको चाहिँ राजारानी चाहिँ यहाँ पहिला थियो अरे क्या। तर त्यो कुरा पनि कसैलाई थाहा थिएन। तर बिस्तारो उहाँहरूले धिमाल जातिहरूले खोज अनुसन्धान गर्दै आउँदै गर्दा 2058 सालमा चाहिँ यहाँ रहेछ भनेर पत्ता लगाएर अनि यो मन्दिर उहाँहरूले बनाउनु भएको। यो चाहिँ 2058 सालमा बनाउनु भएको। तर अहिले त यो राजारानी एरियामा सबै मगर जातिहरू बस्नुहुन्छ होइन, राई घर त दुई घर मात्रै छ, अरू सबै मगरै मगर हुनुहुन्छ। अनि त्यस पछाडि अनि तर त्योभन्दा अगाडि चाहिँ यहाँ धिमालहरूले चाहिँ राज गरेर धिमालहरूले चाहिँ बसेको भन्ने इतिहासहरू रहेको छ। त्यही भएर यो मन्दिरभित्र तपाईँहरूले देख्नुभयो होला होइन, सानो सानो माटोको मूर्तिहरू उहाँहरूले पहिला पहिला प्रयोग गरेको सामानहरू के केहरू छ क्या, त्यसलाई चाहिँ उहाँहरूले संरक्षण गरेर राखेको। यो मन्दिर नहुँदा नि यहाँ मान्छे आउँदा गाईबस्तुहरू चराउनु गोठा लाउँदाखेरि त्यस्तो चिजहरू चाहिँ त्यहाँ थियो क्या, त्यो चाहिँ पुरानो अस्तित्वहरू चाहिँ थियो। अनि त्यसलाई नै उहाँहरूले त्यसकै प्रमाणको आधारमा चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ हाम्रो धिमालहरूको चाहिँ के हो त उत्पत्ति स्थल हो भनेर प्रमाणित गरेर अनि यो 58 सालमा यो मन्दिर बनाएर उहाँहरू चाहिँ यहाँ वैशाख 1 गते, नयाँ वर्ष वैशाख 1 गते आउनुहुन्छ। अनि यहाँ रहनुहुन्छ, सबै वरिपरि सरसफाइ गर्नुहुन्छ, बस्नुहुन्छ। अनि रातभरि उहाँहरू नसुतिकन उहाँहरूको पूजाहरू गर्नुहुन्छ। अनि उहाँहरूको सांस्कृतिक पहिरन लगाएर नृत्यहरू पनि गर्नुहुन्छ होइन। अनि 2 गते चाहिँ यहाँ ठुलो मेला लाग्छ, 1 गते र 2 गते नै लाग्छ, तर 1 गते चाहिँ पूजाआजा हुन्छ धेरै प्रायः जस्तो, 2 गते चाहिँ मेला बजार घुम्ने डुल्ने आउँछ। अनि प्रायः हाइवेदेखि मुनतिरको सम्पूर्ण धिमालहरू चाहिँ यस एरियामा आएर पूजाआजा गर्नुहुन्छ क्या। अनि त्यहीँबाट उहाँहरूको एउटा मेला पनि वैशाख 1 गतेदेखि सुरु हुन्छ। जब यहाँदेखि उहाँहरूको सुरु भयो अनि त्यो मेला हुँदै हुँदै धङधङ्गे मेला भन्ने अन्तिममा यहाँ कता मेला पनि लाग्छ, यो हाइवेदेखि मुनि पथरीदेखि मुनितिर, त्यो चाहिँ उहाँहरूको मेला अन्त्य भएको हो क्या। त्यो यहाँदेखि चाहिँ सुरु भएर त्यो ठाउँमा गएर चाहिँ उहाँहरूको चाहिँ अन्त्य हुन्छ। यसरी चाहिँ उहाँहरूको इतिहास चाहिँ यहाँ रहेको छ। त्यही भएर अब राजारानी भनेर आउँछ, जस्तो पर पनि एउटा मन्दिर छ, भोलि तपाईँहरूले त्यहाँ भ्रमण गर्नुहुन्छ हेर्नुहुन्छ, त्यो चाहिँ हिन्दू धर्मावलम्बीको लागि बनाएको मन्दिर होइन। त्यहाँ चाहिँ प्रायः अब आस्था राख्नेहरू के कस्तो विश्वास भने आफूले चिताएको प्रायः धार्मिक क्षेत्रमा त्यही त हुन्छ नि होइन, आफूले चिताएको कुराहरू चाहिँ मनोकामनाहरू चाहिँ पुरा हुन्छ भने विश्वासको साथ त्यहाँहरू चाहिँ आउनुहुन्छ। र पोखरी देख्नुभयो, पोखरीमा विभिन्न प्रकारका माछाहरू छन्, त्यो माछाहरू चाहिँ उहाँहरूले त्यो मन्दिरमा परेवाहरू उडाउनुहुन्छ। अनि त्यसै गरी उहाँहरूको भाकल हुन्छ नि त, कतिले चाहिँ पोखरीमा माछा छोडिदिनुहुन्छ, कसैले हाँसहरू छोडिदिनुहुन्छ। त्यसरी चाहिँ उहाँहरू खुसी भएर आफ्नो इच्छाहरू पुरा भए पश्चात चाहिँ त्यसरी चढाउने गर्नुहुन्छ। अनि त्यसरी नै त्यो ठाउँ भोलि तपाईँहरूले घुम्नुहुनेछ। अनि यसको इतिहास चाहिँ यति नै हो।
सुन्नु ल, म सोध्छु ल, के अरे धिमाल जातिको उत्पत्ति स्थान भन्नुभयो होइन, तर यतिखेर तपाईँहरूको यो ठाउँमा धिमाल जातिको बसोबास छैन।
छैन।
किन चाहिँ त्यो किन त्यसो भइरहेछ त? आफ्नो जन्मस्थान चाहिँ किन छोडेर जानुभयो त उहाँहरू?
त्यही त, अब त्यसबारेमा मलाई पनि एकुरेट चाहिँ अब यही हो भन्ने कारण चाहिँ थाहा छैन होइन। तर पनि अब उहाँहरूले चाहिँ अब त्यही मैले एउटा कथा चाहिँ सुनेअनुसार चाहिँ होइन, अब त्यो यो चाहिँ अब कथा त अब सत्य प्रमाण त के हुँदैन, त्यो कथा त हो नि होइन। पहिला चाहिँ यहाँ धिमाल राजा रानीको बसोबास हुँदै गर्दा चाहिँ कस्तो भयो अरे भने, त्यही भएर यहाँ एउटा बाहुन डाँडा भन्ने ठाउँ छ। त्यो बाहुन डाँडा चाहिँ किन राखेको भने त्यो बाहुन डाँडामा चाहिँ बाहुन जातिहरू चाहिँ टिक्नै सक्दैन क्या। बाहुनहरू त्यहाँ बस्यो भने कोही चाहिँ बौलाउने, कोही आफै सुसाइड गर्ने, त्यस्तो त्यस्तो हुन्छ र त्यो विस्थापित भएको। तर त्यो कहानी र यो कहानी चाहिँ फेरि कनेक्टेड छ क्या। कसरी भन्दाखेरि पहिला चाहिँ यहाँबाट युद्ध, पहिलाको राजाहरू त युद्ध गर्ने जाने, त्यस्तै क्रममा चाहिँ रानीलाई चाहिँ एउटा परेवा चाहिँ साथमा लिएर जानुभएको थियो अरे। अनि त्यो पण्डित त्यो बाहुनलाई चाहिँ त्यो पिन्जडा बोक्नु लगाउनु भएको थियो अरे। अनि युद्ध गर्दै जाँदा जाँदा जाँदाखेरि के भनेर जानुभएको थियो रानीलाई, यदि म मरेँ भने चाहिँ, पहिला त सती जाने प्रथा थियो नि त होइन, त्यो प्रथा त कुन राणा शासनको कुनै राणाले नै त्यो बन्द गराएको, चन्द्र शमशेरले। अनि त्यस क्रममा चाहिँ यदि म यो मेरो परेवा चाहिँ म मरेँ भने चाहिँ यो छोडिन्छ, त्यसको मतलब म मरेँ होइन। अनि त्यस पछाडि अब सती जानु, यता आफ्नो के हो दरबारको कार्यकाज अथवा कसले सम्हाल्ने त्यो गर्नु भनेर चाहिँ त्यो शर्तमा उहाँहरू चाहिँ जानुभएको थियो अरे। तर त्यसरी युद्ध गर्दा जाँदा जाँदै चाहिँ त्यो बोक्नेले चाहिँ उहाँले त युद्ध चाहिँ जित्दै जानुभयो राजाले चाहिँ, तर त्यो जुन परेवा टेक केयर हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो बाहुनले चाहिँ त्यो परेवा चाहिँ मिस्टेकली छोड्नु भएछ। त्यो परेवा त फेरि उडेर दरबारमै आयो।
तर राजा त मर्नु भएको छैन। अनि त्यस पछाडि चाहिँ यता चाहिँ के त्यसको अर्थ त के भयो त, परेवा आएको अर्थ त राजा मर्यो। त्यस पछाडि चाहिँ नि रानी सती पनि जानु पर्यो अरे। त्यस पछाडि उहाँको त्यो के भन्छ आफ्नो राजदरबारको जुन उयो छ कारोबार सबै अर्कोलाई सुम्पिनु पर्यो अरे। अनि पछि राजा आउँदा त त्यस्तो भएन। त्यस पछाडि त्यो राजा चाहिँ भावविह्वल भएर अब त्यो रानी त मरिसक्यो, अब त्यो एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले अनि त्यही त्यो बाहुनलाई चाहिँ सराप दिएको अरे क्या, तिमीहरूको जाति चाहिँ यो ठाउँमा नटिकोस् भनेर। त्यही भएर यहाँ बाहुन डाँडा भन्ने पनि छ, त्यहाँ चाहिँ बाहुन जातिहरू चाहिँ रहँदै टिक्दै टिक्दैन भयो भने मानसिक रोगी हुने के हुने त्यस्तो सराप परेको अरे क्या। अनि त्यसरी नै चाहिँ विस्थापित भएको भन्ने चाहिँ उयो छ क्या, यहाँ नरहेको कारण चाहिँ त्यस्तो भएपछि पछि त के भयो त, अब यहाँ यो ठाउँमा देख्दै अब रानीको याद आउने हुन्छ नि त्यस्तो आफ्नो प्यारो मान्छेहरू गुमेपछि। त्यसरी उहाँहरू विस्थापित हुँदै तल मधेसतिर झर्नुभयो, त तलै रहनुभयो। अनि त्यस पछाडि त्यतिकै रह्यो। तर पछि 2058 सालमा आएर मात्रै यो ठाउँलाई चाहिँ के हो त फेरि उहाँहरूको अग्रजहरूले खोज्दै आउनुभयो। अनि चाहिँ यहाँ अनि उहाँहरूको त पुरानो भग्नावशेष अवस्थाहरूको सानो सानो घरहरू कुटीहरू पनि थियो क्या पहिला यहाँ। अनि मन्दिरहरू उहाँले अनि त्यो माटोको खेलौनाहरू जस्तो पूजा गर्ने यहाँभित्र देख्न सक्नुहुन्छ, त्यस्तो चिजहरू थियो। त्यसले नै प्रमाणित गरेर चाहिँ उहाँहरूले यो चाहिँ हाम्रो उत्पत्ति केन्द्र भनेर चाहिँ प्रमाणित भएको। त्यसै कारणले चाहिँ यहाँ धिमाल जातिहरू चाहिँ अहिले हुनुहुन्न क्या, अहिले चाहिँ मगर जातिहरू हुनुहुन्छ। धन्यवाद।
यहाँ पाउने अर्किडको बारेमा अलिकति भनिदिनुहोस् न, त्यसको बारेमा के के छ।
अर्किड अब तपाईँलाई थाहा छ, अब जस्तै हामी तिनजुरे जान्छौँ होइन, गुराँसको राजधानी भनेर, तर हाम्रो पनि यहाँ चाहिँ हामीले प्रचार प्रसारहरू चाहिँ गर्न नसकेको। अनि म चाहिँ तपाईँहरू सम्पूर्णलाई यो रिक्वेस्ट गर्छु, तपाईँहरूको थ्रुबाट चाहिँ यो हाम्रो यो कुरा हाम्रो राजारानीको बारेमा अनि यो हाम्रो अर्किडको बारेमा चाहिँ नेपालमा, देशमा, विदेशमा सबैतिर प्रचार प्रसार होस् भन्ने म अपेक्षा पनि गर्छु होइन। अर्किड चाहिँ यहाँ हाम्रो अहिले 27 प्रजातिको अर्किडहरू छ, पाउँछ, जसमध्ये चाहिँ संसारबाट लोप भइरहेको चाहिँ लोप भएको दुईवटा प्रजाति चाहिँ यहाँ छ क्या, अरू ठाउँमा चाहिँ छैन। अनि किशोर सरले भनेअनुसार चाहिँ मैले उहाँलेबाट लास्ट इयरमा मैले बुझेको, जस्तै एउटा कुनै जाति एउटा कुनै वनस्पतिको अन्त्य हुन्छ भने फेरि 1000 वर्षपछि मात्रै त्यो फेरि त्यही सेम वनस्पति आउनुलाई चाहिँ 2% मात्रै चान्स हुन्छ अरे क्या। भनेपछि त्यसको लागि त होइन हामी चाहिँ कति पिँढीहरू चाहिँ के गर्नु पर्यो त, बलिदान हुनुपर्छ, अनि मात्रै त्यो चिज हुन्छ। अब त्यही भएर यहाँ चाहिँ हाम्रो 27 प्रजातिको सुनाखरी फुलहरू छन्, जस अन्तर्गत चाहिँ त्यो वैशाखदेखि चाहिँ फुल्छ क्या फेरि त्यो फुलहरू चाहिँ। जब हामी तपाईँहरू यहाँ मेला भ्रमण आउनुभयो भने म निम्तो पनि गर्छु होइन, बैशाख 1 गते र 2 गते मेला लाग्छ, त्यतिखेर आउनुभयो भने यो सुनाखरी फुलहरू चाहिँ मजाले फुलिरहेको हुन्छन् क्या। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने सुनाखरी चाहिँ अरू फुल भन्दा धेरै लङ लास्टिङ पनि टिक्छ क्या। जस्तै एउटा फुल फुल्यो वैशाखदेखि फुल्यो भने जेठ असारसम्म पनि त्यो फुलहरू हामीले हेर्न सक्छौँ अलिकति। अनि कसैले चुँड्यो भने पनि त्यो चुँडेको पनि लगभग एउटा फुल चुँडे 2-3 दिनमा सुक्छ नि, त्यो चाहिँ लगभग एक हप्ता अथवा मोर देन 15 दिनसम्म पनि त्यो रहिरहेको हामीले पनि त्यो कहिलेकाहीँ त्यो देखिरहेछौँ, हामीले देखेको कुरा हो त्यस्तो छ। अनि अर्किडको चाहिँ तपाईँहरूले पनि प्रचार गर्नुहोस् होइन। राजारानी चाहिँ हाम्रो यो राजारानी मोरङको राजारानी चाहिँ यो अर्किडको लागि चाहिँ राजधानी हो। यहाँ धेरै प्रजातिको अर्किडहरू पाउँछन् होइन। अब अहिले चाहिँ छैन, तर त्यो हेर्न चाहनुहुन्छ भने तपाईँहरू वैशाखमा आउनुभयो भने मजाले देख्न सक्नुहुन्छ।
यहाँ लोप हुँदै गएको अर्किडहरू छ भन्नुभयो होइन, त्यसलाई संरक्षण गर्नको लागि चाहिँ स्थानीय सरकार र नेपाल सरकारबाट कस्तो पहलहरू भइरहेछ?
हजुर। ए हजुर, तपाईँले अहिले हामी अघि हिँडेको बाटो हिँड्यौँ नि, त्यो पनि प्रदेश सरकारकै बजेटबाट बनिँदै गरेको हो। अनि त्यहाँ विभिन्न ठाउँमा चौताराहरू अनि शौचालयहरूदेखि लिएर त्यो एउटा त्यहाँ भ्यू टावर पनि बनिँदैछ काठको त्यो चाहिँ, अनि त्यो पनि प्रदेश सरकारकै बजेटमा हो होइन। अब स्थानीय सरकारले चाहिँ अलिकति यो बारेमा चाहिँ अलिक नहेरेको जस्तो हामीलाई महसुस भएको छ, किनभने उहाँले पहल त गर्नुहुन्छ, आउनुहुन्छ, घुम्नुहुन्छ, तर अब हुन्छ नि इफेक्टिभ खालको अब जस्तै तपाईँले अर्किडको लागि नै चाहिँ केही गरेको छैन क्या। यो ठाउँलाई सुन्दर बनाउनुपर्छ भनेर भौतिक संरचनाहरू मात्रै बनाएर हुँदैन नि त होइन। यहाँ चाहिँ अब अर्किडको लागि चाहिँ कसरी अर्किडलाई सेभ गर्ने, अब कति मान्छेहरूले चाहिँ त्यहाँ बोटिङहरू पनि छ राजा पोखरीमा चाहिँ, अनि त्यही बोटमा गएर अथवा यो रानी पोखरीमा चाहिँ फेरि आफू हिँडेरै गएर पौडी खेलेर गएर पनि अर्किडहरूलाई चाहिँ के गर्नु त उहाँहरूले चाहिँ त्यो घरमा लगेर होइन रोप्ने त्यसो गर्नुहुन्छ क्या। त्यसरी चाहिँ हामीले नगर्नु भनेर भनेको छौँ, बोर्डहरू पनि लगाइरहेको छौँ फुलहरू नटिप्नु भनेर, जरिवाना गराइन्छ भनेर पनि जनचेतनालाई त अब त्यो गरिरहेको छ, म्यासेज जाओस् भनेर। तर अब सधैँभरि यहीँ हेरिराख्ने पनि सम्भव हुँदैन होइन, यति ठुलो एरिया छ। तर बाटोमा कतै देखियो भने चाहिँ हामीले चाहिँ भन्ने चाहिँ गर्छौँ। तर यो चाहिँ सबैजनाले चाहिँ त्यसरी गरेर अनि स्थानीय सरकारले पनि अर्किडको लागि चाहिँ त्यो गरिदिए अझै राम्रो हुन्थ्यो। धन्यवाद।
कसैको के छ?
यहाँ म प्रश्न प्रसङ्ग यही धिमाल ग्रामस्थानसँगै जोडेँ ल।
हजुर, हजुर, हुन्छ, हजुर,
अनि यहाँनिर वर्षको नववर्ष र 2 गते मनाइन्छ भन्नुभयो है।
हजुर सर, हजुर।
त्यो बाहेक अन्य दिनहरूमा चाहिँ यहाँ कस्तो के संरक्षण गर्ने होइन
उहाँहरू यस्तो त्यस पछाडि चाहिँ उहाँहरू कहिलेकाहीँ फ्यामिलीको फ्यामिली होइन यस्तो टुरको लागि आउनुभयो आउनुभयो, तर पूजा गर्ने गरी नै त्यसरी यहीँ संरक्षण गर्ने चाहिँ आउनुहुन्न, उहाँहरू चाहिँ वैशाखमा मात्रै आउनुहुन्छ।
ए।
आउनुभयो भने यतैतिर आउनुहुन्छ, घुम्नुहुन्छ, तर यहाँ पूजाआजा चाहिँ यहीँ आएर गर्नुहुन्न। यहाँ चाहिँ यो मन्दिर चाहिँ 1 र 2 गते मात्रै खुल्छ क्या।
किनभने अरू बेला चाहिँ होइन, अरू बेला पनि त यसलाई सरसफाइ गर्नुपर्ने हुन्छ होइन।
सरसफाइ गर्नुपर्ने हुन्छ।
हो, त्यो त हो।
यसको संरक्षण गर्न त अब वर्षको एक दिन मात्र संरक्षण गरेर त हुँदैन। किन चाहिँ उहाँहरू चाहिँ त्यस्तो गर्नुभएको छ त?
अब त्यो त आफ्नो उहाँहरूको आफ्नै डेली लाइफ बिजीको कारणले पनि हुनसक्छ होइन। त्यो उहाँहरूको आफ्नै अथवा उहाँहरूको त्यो आन्तरिक त्यो नियमहरू पनि होला। अब त्यो चाहिँ अब मलाई उहाँहरूसँग सम्बन्धित नभएको कारणले म यो बारेमा केही प्रष्ट रूपमा भन्न सक्दिनँ।